हेलो, फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ यो भिडियोमा। आज फेरि फिसिङको लागि हामीहरू रेडी भएर हिँड्दैछौँ।
हेर्नेवालाहरू पनि अचम्म पऱ्यो होला सबै।
खोलै छैन।
आज फेरि नयाँ फिसिङ स्पटमा हामी जाँदैछौँ। आज नयाँ ठाउँ छ अरे। हाम्रो मामा भान्जासँगै एकजना अर्को दाजु पनि जोडिनु भएको छ। उहाँले देख्नुभएको नयाँ ताल हो अरे। उहाँ हाम्रो दाजु चाहिँ उहाँ हुनुहुन्छ।
मेन
हेलो भन्नु।
हेलो, हाई।
है, उहाँ नै हो। त्यो तालमा फिक्स पर्छ होला होइन एकचोटि माछा
हेरौँ जाउँ अब के हुन्छ।
होइन, प्रयास गरौँ के हुन्छ। पऱ्यो भने अगाडि तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेछ भने लाइक गर्नु, सेयर गर्नु अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है त। ल, अनि मामा एकजना, म अनि हाम्रो दाजु, हामी तिनजना जाँदैछौँ। मामा चाहिँ चारोको लागि रेडी गर्दै हुनुहुन्छ। मामा केही भन्नुपर्ने छ?
के भन्नु अब, सधैँ माछा मार्नु त
रहर लाग्छ।
रहर लागेर डेली गइरहेछौँ। पर्छ कि 4-5 किलो 8-10 किलोको भनेर, तर कहिले पनि माखो पनि मरेको छैन।
माखो होइन माछो मर्छ अब होइन मामा?
पर्ला एक दिन।
पऱ्यो भने हामी भिडियो बनाएर अवश्य देखाउनेछौँ।
होइन, माछा त अवश्य पर्ने थियो, तर किनभने अहिलेसम्म खोलाहरू चाहिँ भने जस्तो भएको छैन, बाढी आइरहेछ,
पानी धमिलो छ होइन मामा?
पानी धमिलो छ, त्यो कारणले गर्दाखेरि चाहिँ माछा पार्न सकेको छैन।
पऱ्यो भने चाहिँ हामी देखाउँछौँ होइन मामा? ल यति नै। के मामा?
माछा परेपछि चाहिँ तपाईँहरूलाई देखाउँछौँ, अनि त्यसपछि हामी चाहिँ पकाएर माछा र भात खान्छौँ।
हामी खान्छौँ।
रक्सी।
रक्सी खै, रक्सी पनि खानु पर्ला नि त।
रक्सी खाइँदैन मामा होइन? मामाले खानुहुन्न, मामाले मजाक गर्नुभयो। आफ्नो फिसिङ स्पटमा गन्तव्य पुग्न थालेका छौँ। यो गजब ठाउँ बनाएको रहेछ। यो ठाउँ बिचमा बाटोमा पुरा यो पतङ्गाहरू लगाएर अनि यो भित्र यो पिकनिक खाने ठाउँ पनि बनाएको रहेछ। हाम्रो फिसिङ स्पट चाहिँ यही हो। तर सुन्नमा आएको छ यो चाहिँ ठेकामा लगेका छन् रे। मामा र दाइ चाहिँ लोकेसन हेर्दै हुनुहुन्छ। यहाँ पिकनिक सिकनिक पनि खाने गर्दो रहेछन्। ठाउँ राम्रो बनाएको रहेछ। तर यो चाहिँ ठेकामा लगाएको छ अरे। अब योमा मार्न दिन्छन् कि दिन्नन् भन्ने कन्फ्युज भयो। ल हामी यहाँ अब यसो ट्राई गर्नेछौँ।
यहाँ पर्थ्यो माछा, यहाँ चाहिँ माछा छ होला।
यो हो
यो ठेका लिएको भन्नु।
Fishing spot.
अब यहाँ मार्नु दिँदैन भने के गर्ने? यहाँ मार्नु दिँदैन भने,
कि
के गर्ने, मार्ने कि जाने?
मार्नै दिँदैन यहाँ, कहाँ ठेका लिएको भनेको।
मार्नु दिँदैन भने ठेक्क लिएको भने कहाँ मार्नु दिएको त?
त्यो ठाउँमा जुन फिसिङ स्पट देखाएको थियो हामीले, त्यो ठाउँमा माछा पालन ठेक्कामा लगाएको छ अरे अहिले। त्यही भएर त्यहाँ मार्न निषेध छ अरे। त्यही भएर हामी यहाँ पुगेको थियौँ, यहाँ अर्को ठाउँमा। यो ठाउँमा पनि फेरि ताल छैन, सुक्या छ। सिन त बवाल देखिन लाग्छ। मामा ठाउँ हेर्दै हुनुहुन्छ त्यहाँ माथि चढेर। हो यस्तै छ, हामी जहाँ गयो त्यस्तै हुन्छ। कहिले कहाँ केही मिल्दैन, कहिले कहाँ केही मिल्दैन, कहिले कहाँ केही मिल्दैन, कहिले कहाँ केही मिल्दैन। लास्टमा बेजोग छ ताली। यहाँ पानी छैन, ताली छैन। अब हाम्रो यात्रा कता हुन्छ थाहा छैन। यस्तो जङ्गल बिच जङ्गलबाट पुरा हिँडेर झाडी फाडेर आएछौँ। यहाँ पनि धोका पाइयो, केही छैन। ए उहाँ पनि दाजु पनि जानुभएको थियो हेर्न, छैन त्यहाँ ठाउँ। निहुरिएर बस्ने कि बल्छी हाल्ने त्यहाँ। अब मामा त्यहाँ हुनुहुन्छ ठाउँ खोज्नलाई। के छ मामा, बेकार छैन?
यो निकालौँ न यसले।
हाम्रो दाजुले माछाको मार्छु भनेर लाग्नु भएको छ।
4 किलोको
4 किलोको भन्ने प्लानिङ छ। तर त्यहाँ म त पानी देख्न छैन, तपाईँ कहाँ बल्छी हाल्नु लाग्नु भएको छ खै? हो यस्तै हुने हो कि। ल उहाँ ट्राई गर्दै हुनुहुन्छ।
म अगाडि जानु
पऱ्यो भने चाहिँ बोहनी हामी तपाईँलाई देखाउनेछौँ।
लाजै मन नगरेर यत्रो देखाएर के गर्ने आउँदैन त।
ल फिसिङ स्पटको खोजीमा जहिले पनि भौतारिरहेको छौँ मामा भान्जा, कहिल्यै गतिलो ठाउँ भेटाएको छैनौँ हामीले। खै किन हो यस्तो थाहा छैन। ट्राई गर्दै हुनुहुन्छ उहाँले, के हुन्छ। यहाँबाट फेरि फर्किने कुरो भइरहेछ, फर्किन्छौँ होला अब हामी। यस्तै छ, नपरेपछि के गर्ने होइन। फर्किने बिचमा फुलेको यो सिरोहरू चाहिँ गजब छ, गजब होइन मामा?
यस्तो होइन पऱ्यो।
रहर लाग्दो। त्यो सुक्खा सुक्खा भएर त्यहाँ जानुभयो हुन्थ्यो।
डाटा छ कि छैन डाटा? आज
टाढा छैन मामा। किन मामा?
नत्र भने त्यो कहाँ रहेछ त्यो उहाँले भनेको त्यो हेर्थेँ।
यो ठाउँ पनि त्यस्तै भयो, परेन। अब हामी अर्को ठाउँमा जान्छौँ। गतिलो ठाउँै भेटाउन थिएन, अब के गर्ने।
ल बाइक निकाल्ने प्रयास गर, म त यो हालेर ल्याइहाल्छु।
दाइ र मामा चाहिँ त्यहाँ एउटा सानो ताल जस्तो देखेर यसो त्यहाँ फिसिङको लागि रोक्नु भएको छ, ट्राई गर्दै हुनुहुन्छ। सिन तपाईँ देख्न सक्नुहुन्छ, बबाल सिन छ है। जङ्गलको बिचमा सिसमै सिसमको रुख छ, सिसमको सिरुहरू, घाँसहरू, खतरा खतरा ठाउँ छ, खतरा। ल एडभेन्चर फिसिङ, मेरो भ्लगमा टाइटल मैले अनि थम्बनेल पनि एडभेन्चर फिसिङ भनेर हालेको हुन्छु। किन भन्दा फिसिङ मात्रै मार्ने एउटा योजनामा हामी हिँड्दैनौँ, ठाउँहरू खोज्ने, कहाँ कस्तो छ आफ्नै एरियातिर पनि त्यो हेरेर, अनि जङ्गलहरूतिर प्रायः सधैँ हामी आउँदैनौँ नि त। यसो बिदा भएको दिन, छुट्टी भएको दिन के कसो हुन्छ भनेर घुम्न अनि सँगै फिसिङ रडहरू लिएर घुम्न अनि ठाउँहरू हेर्न, जङ्गलहरूको त्यो सिनहरू त्यस्तो घुम्न मलाई अलि ठिकै लाग्छ, राम्रो लाग्छ। अनि फिसिङ गर्न चाहिँ मलाई एकदम मनपर्छ। माछा मारेर खानै मात्र उद्देश्य हुँदैन कि, तर फिसिङ गर्न यसो समय भएको बेला होइन, टाइम भएको बेला त्यो मलाई एकदम मनपर्छ। त्यही भएर हामी यहाँ छौँ र फिसिङ स्पोट खोज्दै गर्दा यो एडभेन्चर भइरहेको छ। पछाडि मामा दाई आउँदै हुनुहुन्छ र म यहाँ अगाडि छु। यो सिन तपाईँहरू हेर्न सक्नुहुन्छ, गजब भएको छ, बवाल भएको छ। हामी यहाँ पुग्यौँ फिसिङ स्पट खोज्दै, यो लोकेसनसम्म पुगेका छौँ हामी। यो चाहिँ खतरा सिन चाहिँ, ए गजब। हिलोमा छप्ल्याङ छुप्लुङ गर्दै माछा मार्न जाँदै हुनुहुन्छ हाम्रो दाजुले। अब यो ठाउँमा हामी माछा मार्नको लागि यो ठाउँमा आएका छौँ। नदी त पुरा धमिलो धमिलो छ बाढी आएर।
अहिले त अरे यार सोच्नुपर्ने कुरा हो नि, अहिले त जान्छ नि, घाँस कसरी ल्याउने भन्ने त्यो। ए त्यहाँनिर मात्रै।
हात समातेर जानु एउटा एकअर्काको, हात समातेर जानु क्या, हात समातेर एकअर्काको
ए त्यहाँनिर मात्रै रहेछ यार अलिकति यार।
जानु नि मामा।
घरतिर जाने
अनि यो सब घाँस काट्नको लागि परिश्रम हो। यो यताको गाउँको मान्छे त्यो पारी घाँस काट्न, यो मान्छेले त्यहाँ माछा देखेर परिसान भएको छ। यो मान्छे माछा उफ्रिया देखेर परि यहीँबाट लामो धागो बनाएर फालौँला मामा, होइन?
यिनीहरू जान्छन्, हामी यहीँ बस्छौँ।
नजाने हामी पारी सारी। राजेश तिनलाई लगेर जानु, तिनलाई। अहिले त जानु नि हो, पछि घाँस कसरी ल्याउनु नि हो? अनि घाँससँगै बगाउला मान्छेलाई। ल ल परिश्रम गरेर गइहाले। अहिले त यसरी जान लाग्छन्, पछि आउँदाखेरि कसरी आउने हो नि? घाँस त झन् बगाउने हो मामा। तर ए यत्रो नदी यहाँ हेर्नु, घाँस काट्नलाई यिनीहरूलाई डर भयो भन्ने केही छैन। यहाँ मैले यो नदी हेर्नुहोस् त, हामी माछा मार्न आएको मान्छे पारी नदीको छेउमा माछा उफ्रिन लाग्छन्, त्यहाँ माछा छन्, माछा मार्ने ठाउँ छ भनेर त्यो दुईवटा केटाहरू पनि त्यही माछा मार्न गए। मामा र म पौडी खेल्न नआउने मान्छे हामी यतै छौँ। उनीहरू माछा मारी उफ्रिन लाग्छन् भनेर पारी बल्छी खेल्न गएका छन्। मामा र म चाहिँ हामीलाई पौडी खेल्न आउँदैन, हामी यति रिस्क लिँदैनौँ, हामी एडभेन्चर गर्नेवाला हौँ, खालि घुम्नेवाला हौँ, हामीलाई चाहिएन यति रिक्स। ल गयो, उनीहरू पारी पुगिसक्यो, हेर्नुहोस्। उनीहरू पारी पुगिसक्यो त्यहाँ, तपाईँ देख्दै हुनुहुन्छ होला। एउटा भाइ त्यहाँ पुग्यो, तिनीहरू त्यहाँ पुगे।
ल आजको भिडियो यति नै, धन्यवाद।